साहित्य पोस्टमा प्रकाशित केही स्मार्ट कविता अथवा लघु कविता छन्, तिनीहरूलाई म वाचन गर्छु। श्रृङ्खला 20 को वाचन हो यो। पहिलो छ आगमन। गोधुलीको मनोरम क्षणमा उनी ढल्कँदै ढल्कँदै आउँछन्। मनफुल रुझाउने बरसातमा उनी छल्किँदै छल्किँदै आउँछन्। जुन तारा बोकेर गलामा उनी टल्किँदै टल्किँदै आउँछन्। कति शक्ति प्रेमको झिल्कामा उनी सल्किँदै सल्किँदै आउँछन्। सूर्योदय। न कोही जान हतार छ, न छ अरू केही पाउन, उत्कट चाहना बस समयलाई चटक्क बाँधेर फिजिन मन छ तिम्रो हृदय आकाशमा, जहाँ सदैव भइरहोस् हाम्रो प्रेमको सूर्योदय। प्रकृतिको हुङ्कार शीर्षकको अर्को। म तिम्रो आँगनको डिलमा उभिएको तुलसी हुँ। म तिम्रो आँगनको डिलमा उभिएको तुलसी हुँ। म स्वतः स्फूर्त उम्रिएको हुँ। उम्रनु मेरो कर्तव्य थियो, मगमगाउनु मेरो धर्म हो। तिम्रो उद्देश्य मलाई शिरमै सजाउने भए पनि जब तिमी मलाई निर्ममताले पिटिक्क भाँच्छौ नि, तिमीबाट पाप घटित हुन्छ, तिम्रो धर्मनाश हुन्छ। हे मानव, म प्रकृति हुँ, मेरा लागि तिमी धुलो हौ र तिम्रो शिर नै पनि सर्वोच्च होइन। रहर शीर्षकको अर्को। अङ्कुराउनलाई प्रकाशसम्म हुने छैन, अङ्कुराउनलाई प्रकाशसम्म हुने छैन। बेसहारा वातावरणमा आफ्नो अस्तित्व देखेर आफैलाई पछुतो हुनेछ। यति थाहा हुँदाहुँदै पनि जन्मिरहने यी कस्ता अबुझ रहरहरू। अर्को बाढी शीर्षकको छ। सारा सीमा नाघेर बाढी बनेको क्षण है, सारा सीमा नाघेर बाढी बनेको क्षण नै तिमी नामुद हत्यारा बन्यौ। रुख बगायौ रुखको हत्यारा बन्यौ, खेत बगायौ खेतको हत्यारा बन्यौ, घर बगायौ घरको हत्यारा बन्यौ, मान्छे बगायौ मान्छेको हत्यारा बन्यौ। पानीले सीमा नाग्दा त यति विधि विनाश हुँदो रहेछ, मान्छेको मनले सीमा नाग्दा कति विधि विध्वंस होला। अर्को सामान्य काम शीर्षकको। एकचोटि भित्र तान्यो, अर्कोचोटि बाहिर फाल्यो, भित्र तान्यो बाहिर फाल्यो। मलाई सास फेर्नु सामान्य काम लाग्थ्यो। जब सँगै सुतेका बा बिहान उठ्दा यति सामान्य काम गर्न पनि छोडिसकेका रहेछन्, त्यस बेला पनि त्यसपछि मलाई प्रत्येक सामान्य काम असामान्य लाग्न थाल्यो। अर्को छ मौनताको ढलान। सहनका चोटहरू चट्टान बनेर कठ्याङ्ग्रिएको धब्बा पीडा सम्हालेर जतन गरी मनभित्र सँगालेको कङ्क्रिट मौनतामा ढलान बनिसकेछन्। सुनेकी थिएँ धेर खेल्नु पनि, सुनेकी थिएँ धेर खेप्नु पनि पाप हो, तुच्छिएर सहिरहनु घोर अपराध, मरेर लानु यहाँ किनै पो छ र, जलाई जाने श्रीखण्ड घिउमा नै हो। अर्को अन्तिम आलोचना शीर्षकको। एक हुल युवाहरू आफ्नो कामलाई थाती राखेर आए, चुरोट मगाए, चिया मगाए, रङ कडा चिनी कम्ती। नेताले देश बिगारे भन्दै गाली गरे, यो देश ठिक छैन भने भविष्य बिग्रियो भन्दै घन्टौँ आलोचना गरेर भत्ती छिरे। धन्यवाद।